मेरो नाम चाहिँ लाक्पा जाङ्मु शेर्पा हो अनि मेरो वर्ष चाहिँ 46 हो। म चाहिँ कामिरिता शेर्पाको बुढी हो। दाइ चाहिँ सगरमाथा चढ्नु जानुभएको छ। आज दाइले चाहिँ समिट गर्नुभएको छ, नाम कमाउनु भयो, धेरै खुसी लाग्यो। आज समिट गरेको खबर सुन्यो, धेरै खुसी लाग्यो। मन नै अलिक शान्त हुन्छ नि राम्रो खबर सुन्दा। चिन्ता त लाग्छ अब, किनभने चाहिँ एकदम ज्यान जोखिममा जानुपर्छ। अब समिट गर्दाखेरि हिजो रातिदेखि कति बजीदेखि स्टार्ट गर्यो होला, अघि बिहान पो पुग्नु भएछ, त्यति हुन्छ रातभरि के होला कस्तो होला भनेर खबर कस्तो आउँछ भनेर चाहिँ चिन्ता त लाग्छ। अब हामी यहाँ यति तातो कानमा पसेर बिहान उठेर जाँदा त अलिकति चिसोहरू लाग्छ, अलिकति उकालो चढ्दा त हामीलाई स्याउ स्याउ हुन्छ। अनि उनीहरू माथि जाँदा कस्तो होला भनेर मनमा त अब सधैँ पिर लिइरहेको हुन्छ। आफै हिँड्दाखेरि आफूले कति गाह्रो भयो, यहाँ हिँड्दा यति गाह्रो रहेछ, माथि हिँड्दा कस्तो होला भनेर त सोचिरहेको हुन्छ नि सबैको श्रीमतीले हैन। गाह्रो बस्ने मान्छेले त अब नाना थरी मन त जहाँ पनि पठाएको हुन्छ। अब त्यो व्यथा त कसले पनि देख्दैन, आफै आफै मात्रै भोग्नुपर्छ, अरू कसले पनि भोग्दैन, कसले पनि देख्दैन। त्यो त जो जो सगरमाथा सबै गर्नुहुन्छ त्यसको श्रीमतीहरूले मात्रै थाहा हुन्छ। परिवारहरू घरमा चिन्ता हुन्छ, अब पिर लाग्छ, त्यस्तै हो। नाम पो उसले अब त्यसरी कमाएर अब जाने ज्यान जोगिँदा पहिला पनि उही हो, अहिले पनि उही हो नि। अनि चिन्ता त पहिलादेखि नै अब जस्तै लाग्छ, अहिले नाम कमाएर पनि लाग्छ, पहिला नाम नकमाउँदा पनि लाग्छ। अब त्यो त बाटो त एउटै बाटो पऱ्यो नि, अब उता एकदम ज्यान जोखिममा जानुपर्ने हो नि। राति चाहिँ राम्रोसँग सुत्न सक्दैन समीरहरू जाने दिनमा चाहिँ। अनि बिहानै उठ्यो, 3 बजीतिर उठ्यो, अनि भगवान्ले घरमा पूजा गर्यो, अनि पानीहरू चढायो, धुपहरू बाल्यो। अनि त्यहाँदेखि चाहिँ आफैले यस्तो अलिअलि लामाको पात पोरे सिकाएको छ, अनि अलिअलि त्यो लामाको पात पोर्यो। अनि पोरेपछि चाहिँ अनि बिहान उ गर्दा गर्दा अनि 5:30 भयो। अनि 5:30मा निस्किएर बौद्ध पुग्यो। बौद्ध पुगेपछि अलि मन शान्त हुन्छ, किनभने चाहिँ अब भगवान्को छेउमा पुग्यो नि। कुनै बेला त अब दाइले देशको नाम राख्नुभयो, खुसी लाग्छ। कुनै बेला फेरि एकदम ज्यान जोगी गरेर जानुपर्छ, खोइ के पनि भन्नु सक्दैन म त।